आज मिति 2082 साल मङ्सिरको 11 गते बिहिबार। आजको पञ्चाङ्ग खण्ड लिएर यहाँहरूबीच उपस्थित भएको छु। 2025 नोभेम्बर 27 तारिक आज बिहिबार रहेको छ। आउनुहोस्, मंगलाचरण गाउँदै उनै भगवान पूर्णब्रह्म परमात्मालाई स्मरण गर्दै आजको पञ्चाङ्ग खण्ड श्रवण गरौँ। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। आज मिति 2082 साल मङ्सिरको 11 गते बिहिबार, तदनुसार 2025 नोभेम्बर 27 तारिक। आज दिनमान रहेको छ 10 घण्टा 32 मिनेट। आज भगवान सूर्यनारायण 6 बजेर 35 मिनेटमा उदाउनुहुनेछ भने 5 बजेर 7 मिनेटमा अस्ताउनुहुनेछ। आज विशेष गरेर शुभ साहित्यहरू अन्तर्गत आज गृहारम्भको साइत रहेको छ। तपाईँ घर बनाउँदै हुनुहुन्छ, घर सुरुवात गर्न लाग्नु भएको छ भने आजको दिन गृहारम्भको साइत रहेको छ। तपाईँले घरको जग राख्न सक्नुहुनेछ। त्यस्तै गरेर तपाईँले बच्चालाई नवान्न प्राशन गराउँदै हुनुहुन्छ भने पनि आज साइत रहेको छ। तपाईँहरूले आफ्ना शिशुहरूलाई, आफ्ना बच्चाहरूलाई भात खुवाउन सक्नुहुनेछ, नवान्न प्राशन गराउन सक्नुहुनेछ। त्यस्तै गरेर आज रुद्री पनि जुरेको छ, तर अग्नि भने आज जुरेको छैनन्। आज सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ। भगवान सूर्यनारायण दक्षिणायन हुनुहुन्छ। हेमन्त ऋतु रहेको छ भने मार्गशीर्ष मङ्सिर महिनाको शुक्ल पक्षको सप्तमी तिथि रहेको छ। सप्तमी तिथि 32 घडी 12 पला रहेको छ, यानि कि बेलुका 7 बजेर 28 मिनटसम्म सप्तमी तिथि रहनेछ भने त्यस पश्चात अष्टमी तिथि लाग्नेछ। त्यस्तै गरेर आज बृहस्पतिबार रहेको छ। वारको मालिक देवताको गुरु बृहस्पति हुनुहुन्छ। धनिष्ठा नक्षत्र 40 घडी 16 पला यानि कि बेलुका 10 बजेर 42 मिनटसम्म रहनेछ। त्यस पश्चात शतभिषा नक्षत्र लाग्नेछ। आज जन्मने जातकहरू शिशुहरू 10 बजेर 42 मिनटसम्म मकर राशिका जन्मनुहुनेछ भने त्यस पश्चात कुम्भ राशिका शिशुहरू जन्मनुहुनेछ। शतभिषा नक्षत्रको शिशुहरू जन्मनुहुनेछ। ध्रुव योग रहेको छ आज 7 घडी 47 पला। त्यस्तै गरेर गरकरण रहेको छ 2 घडी 34 पला। त्यस पश्चात वणिक नाम गरेको करण रहेको छ भने आज बेलुका राति 7 बजेर 28 मिनटभन्दा पश्चात भद्रा शुभारम्भ हुनेछ। त्यस्तै गरी भगवान सूर्यनारायण वृश्चिक राशिमा गोचर गरिरहनु भएको छ। देवताको गुरु बृहस्पति कर्कट राशिमा गोचर गर्दै हुनुहुन्छ भने चन्द्रमा बिहान 10 बजेर 34 मिनटसम्म मकर राशिमा रहनुहुनेछ र त्यस पश्चात 10 बजेर 34 मिनटभन्दा पछि कुम्भ राशिमा प्रवेश गर्नुहुनेछ। आज जन्मने शिशुहरू जुनसुकै क्षेत्रमा जन्मे तापनि 10 बजेर 34 मिनटसम्म जन्मने शिशुहरू मकर राशिको जन्मनुहुनेछ भने त्योभन्दा पछाडि 10 बजेर 34 मिनटभन्दा पछाडि जन्मने सम्पूर्ण शिशुहरू कुम्भ राशिको जन्मनुहुनेछ। यो त पञ्चाङ्ग खण्ड श्रवण गरायौँ। अब हामी कुरा गर्नेछौँ आजको बार बेला। सबैभन्दा राम्रो समय कुन बेलामा रहनेछ र सबैभन्दा नराम्रो समय आज कुन बेलामा रहनेछ, आउनुहोस् चर्चा परिचर्चा गरौँ। बिहान 6 बजेर 35 मिनटबाट 7 बजेर 54 मिनटसम्मको समय आज शुभ रहनेछ। त्यस्तै गरेर 7 बजेर 54 मिनटबाट 9 बजेर 13 मिनटसम्म रोग समय, त्यस्तै 9 बजेर 13 मिनटबाट 10 बजेर 32 मिनटसम्म उद्वेग समय, 10 बजेर 32 मिनटबाट 11:51सम्म चर समय, 11:51बाट 13:10सम्म लाभ समय, 13:10बाट 14:29सम्म अमृत समय र 14:29बाट 15:48सम्म काल समय, 15:48बाट 17:07सम्म पुनः शुभ समय रहनेछ। आजको दिनको सबैभन्दा बेस्ट समय, आजको दिनको सबैभन्दा राम्रो समय अमृत समय रहनेछ 13 बजेर 10 मिनटबाट 14 बजेर 29 मिनटसम्म भने आजको दिनको सबैभन्दा नराम्रो समय, आजको दिनको सबैभन्दा खराब समय रहनेछ 14 बजेर 29 मिनटबाट 15 बजेर 48 मिनटसम्म। आज विशेष गरेर केही कुराहरू जोडिएका छन्। गृहारम्भको साइत पनि जोडिएको छ, नवान्न प्राशनको साइत पनि रहेको छ भने आज रुद्रीको साइत पनि जोडिएको छ। यसका साथमा यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस् भन्दै भोलि यसै समयमा यहाँहरूबीच दैनिक पञ्चाङ्ग खण्ड कार्यक्रम मार्फत पञ्चाङ्ग लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि मयूर टेलिभिजन हेर्दै गर्नुहोला र हामीलाई सामाजिक सञ्जालहरू माध्यमबाट टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ लाइक गर्नुहोला, सेयर गर्नुहोला, फलो गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै भोलि यसै समयमा पञ्चाङ्ग खण्ड लिएर उपस्थित हुने बाचाको साथमा यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस् भन्दै बिदा माग्दछु। हर हर महादेव। सर्वे भवन्तु सुखिनः।